रेड मिडियामा महाराज जगतगुरुलाई हार्दिक स्वागत छ। गुरुदेव नमस्कार, राधे राधे।
नमस्कार, राधेश्याम, आशीर्वाद बाबु।
गुरु, यो महासम्मेलन हजुरको उद्देश्य अनुरूप सम्पन्न भयो कि भएन?
यस्तो यो देशमा हजारौँ वर्षदेखि नेपालको प्रारम्भदेखि नै निम्बार्क सम्प्रदायको जग भएको देश हो, जसमा जङ्गबहादुर राणा वैष्णव थिए, निम्बार्क सम्प्रदायकै थिए।
हजुर।
त्यहाँबाट महारानी समुद्र कुमारी हुनुभयो, तमाम निम्बार्क सम्प्रदायका राज खानदानहरू वैष्णव भए।
हजुर।
र 700 वर्ष पुरानो इतिहास बोकेको हाम्रो मोदीबेनी धाम, सयौँ वर्षको इतिहास बोकेको केलादी निम्बार्क पीठ लगायत तमाम ऐतिहासिक धरोहर हामी कहाँ छन्। त्यसै 500-700 वर्ष पुरानो इतिहास बोकेको वीरगन्जमा निम्बार्क आश्रम छ, असाध्यै पुरानो, 64 बिघा जमिन त्यसको कोष गुठी छ।
हजुर। हजुर।
र यो नेपालमा निम्बार्क सम्प्रदायका ठुला ठुला विद्वान हुनुभयो, आचार्य खेमराज गुरु, पुरुषोत्तम सापकोटा, दुर्गा दाहाल जस्ता 101 धुरन्धर विद्वान वर्तमान समयमा पनि हुनुहुन्छ। र यो निम्बार्क सम्प्रदाय अनादिकालदेखि नेपालको इतिहाससँग जोडिएको।
हजुर।
अर्को कुरो के भनौँ भने हामी साना हुँदाखेरि हाम्रो आमाले हामीलाई के गर्नुहुन्थ्यो भने ओदानको या भात पकाउने त्यो चुलामा लागेको कालो यहाँ लगाइदिनुहुन्थ्यो।
हजुर।
यहाँ कसैको देउता आँखा नलागेको छ, भूत प्रेत डन्ती नलाग्नु भएर
हजुर।
तिलक चोचरा भन्थ्यौँ।
यहाँ तिलक। त त्यो हाम्रो गौरवमय परम्परा निम्बार्क सम्प्रदायले मात्रै थामेको छ। अहिले पनि यहाँ देख्नुभयो मेरो कालो टिको
हजुर, यो कालो टिका लगाउने जति सबै निम्बार्क हुन् भन्न सकिन्छ?
भने हुन्छ, खुल्लासँगले भन्ने हुन्छ। अब अर्को कुरो, विश्वमा अर्चा विग्रह शालग्रामलाई विश्वव्यापी यी भगवान हुन्। शालग्राम स्वयं ब्रह्म सच्चिदानन्द विग्रह यस्य दर्शन मात्रण क्षयं यास्यन्ति वै मलहा भएर विश्व जगतमा प्रत्येक हिन्दूका मन्दिर मन्दिरमा शालग्रामको स्थापना गर्ने यदि कोही पुरुष धरतीमा जन्मियो भने त्यो भगवान निम्बार्काचार्य। यस कारणले पनि निम्बार्कको र नेपालको राशि पनि एउटै पर्छ, निम्बार्क नेपाल, यस कारणले एक गुरु चेला हुन्।
हजुर।
नेपाल स्वयं निम्बार्काचार्यको गुरु राष्ट्र हो। यस कारणले पनि नेपाल र निम्बार्काचार्यको सम्बन्ध अनादित्व सिद्ध हुन्छ। र यस्तो अनादि सम्बन्ध भएको निम्बार्क सम्प्रदाय बिचमा केही हामी भजन गर्ने, प्रभुमा प्रेम अनुराग गर्ने मात्रै भयौँ, यसमा समाजमा व्यापक फैलाउनु पर्छ भन्ने कुरामा निष्क्रिय भएका थियौँ। अहिले यस्ता महापुरुषहरूको कृपाले अहिले नेपाल सर्लक्कै जागेको छ।
हजुर।
र वर्तमान युगमा नेपालमा निम्बार्क सम्प्रदायका आचार्यले नै सर्वोच्च काम गरेका छन्। जस्तै अहिले झापाको शताक्षीमा हजारौँ गाईहरू सेवा गरेर नन्दकिशोर भारद्वाजले सेवा गर्नुभएको छ। यो अंकिञ्चन चतरा धामको मसान घाटलाई विश्व प्रसिद्ध तीर्थ बनाइदिएको छ। त्यस पछाडि आएर यहाँ बुटोलमा सोमराज योगी निम्बार्क सम्प्रदायका सन्तले त्यत्रो काम गर्नुभएको छ। आचार्य खेमाकर्ण गुरुले चाहिँ पुरै चाहिँ एउटा चाहिँ भाषा साहित्यमा, सङ्गीत क्षेत्रमा, साधना क्षेत्रमा, भगवत व्याख्याको द्वारा अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम र स्वीकृति राख्ने काम गर्नुभयो। अर्को अद्वितीय पुरुष आचार्य मुकुन्द शरण उपाध्यायज्यूले भाषा आन्दोलन गरेर नेपालको प्रामाणिक भाषालाई स्थापित गर्नुभयो। तपाईँको अगाडि उभिएको बालसन्तले नेपालमा जगद्गुरुको गौरवमय परम्परा भित्र्यायो। त्यति मात्रै होइन, महाकालीको किनारमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ।
हजुर।
र अहिले यस्ता एउटा चाहिँ दिव्य सम्मेलन पनि निम्बार्क सम्प्रदायले गर्दैछ।
हजुर।
यसको अर्थ लड्नु भिड्नु भएन होइन, सबै सम्प्रदायहरू आफ्नो क्षेत्रमा समृद्ध हुन् र राष्ट्र निर्माणमा आफ्नो तागत खर्च्युन्। र भोलि इतिहासले निम्बार्कीले के गर्यो भन्दाखेरि हामीले सम्मेलन गऱ्यौँ, हामीले हाम्रो शक्ति तयार गऱ्यौँ, त्यो शक्ति नेपाल निर्माणको लागि, धर्म स्वतन्त्रताको लागि, हिन्दू राष्ट्र स्थापनाको लागि हामीले गरेको सम्मेलन हो भन्ने कुरा आम जनतालाई स्थापित गर्नु र हामी पनि राष्ट्र निर्माण एउटा पाटामा सहयोगीको भूमिका निर्वाह गर्नका लागि यो सम्मेलन गरेको हो।
हजुर।
सम्मेलन साह्रै राम्रो गरी सम्पन्न भएको छ। यो सबै हाम्रो हरिशरण महाराजको कृपा, मुकुन्द शरण महाराजको कृपा, उहाँहरूको त्याग, उहाँहरूको समर्पण, उहाँहरूको भक्ति, उहाँको लगनशीलताले नै यो सम्पन्न भएको छ।
हजुर।
हामी त पाहुना आयौँ, मिठो मिठो खायौँ, अब जान लाग्यौँ, यस्तै छ।
हजुर, यो सम्मेलन, अघिल्लो सम्मेलन हामीले विराटनगरमा हेरेका थियौँ। यो दोस्रो सम्मेलन देवघाटमै रोज्नुको कारण?
यहाँ जो हो यो मध्य भाग पनि भयो एउटा कुरा।
मध्य
अर्को कुरा शालिग्रामको क्षेत्र हो।
हजुर
गण्डकीमा त सारा संसारका मन्दिरलाई मन्दिर त पवित्र प्रदान गर्नेवाला यहीँकै शालिग्राम हुन्।
हो,
हजुर
शालिग्राम नभइकन त्यो मन्दिर मन्दिर हुँदैन।
हजुर।
त्यसमा त्यस्तो सारा जगतलाई मन्दिर बनाउनेवाला यो देवघाट धाम हो। त्यसै कारणले गर्दा यहाँ सम्पूर्ण वैष्णवले रोजेको हो।
अब तेस्रो सम्मेलन पनि यहीँ हुन्छ?
उहाँहरूको होइन, तेस्रो सम्म घोषणा भइसक्यो।
होइन होइन, अर्को झन् अर्को अझ
गण्डकीकै किन यिनै गण्डकी किनारा मोतीबुनी भन्ने ठाउँमा पर्वत जिल्ला भइसक्यो।
पर्वतको मधुबेनीमा हुन्छ।
यो
हजुर।
त्यहाँका संयोजक पनि यहाँ चुनिसक्नुभयो।
पर्वतमा पर्छ, तोकिसक्यो।
तोकिसक्यो, हस्तान्तरण गरियो।
भयो सबै कुरा अब ठिक
गुरुदेवले आफ्नो पद हस्तान्तरण गरिसक्नुभयो। गुरुजी छुट्टी।
हजुर
निवर्तमान संयोजक।
निवर्तमान अध्यक्ष पनि आइसक्नु भएको छ। एकदमै हजुर, यहाँको कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सफल भएको छ। हार्दिक बधाई छ यहाँलाई।
हजुर, धन्यवाद।